नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई रोहित ट्रेडिङ हब युट्युब च्यानलमा। रोहित ट्रेडिङ हब युट्युब च्यानलमा आज पनि कालिन्चोक हाइड्रो पावर लिमिटेडको चाहिँ टेक्निकल एनालाइसिस र अबको मार्केटको अवस्था कस्तो होला भनेर विषयमा जानकारी दिनेछु। सर्वप्रथम KHPL Kalinchowk hydro power limited चाहिँ आज 870मा चाहिँ रेड क्यान्डल भएर चाहिँ आज क्लोज भएको थियो भने यो चाहिँ 890बाट झरेर चाहिँ 870मा क्लोज भएको छ नि माइनस 32ले चाहिँ घटेको छ। ल यो भने यो घटेको छ। यसको हाई भनेको चाहिँ 902 रहेको छ। अहिलेसम्म लो भनेको 849 रहेको छ। अबको हामीले यसको लगभग यो 7.-7.84% चाहिँ 3 दिन घटेको छ भने -12.3% चाहिँ 7 दिन घटेको छ र 30 दिन चाहिँ -11.74%ले घटेको छ। आइपिओ निष्कासन गर्दाखेरि सबसे ग्रिन क्यान्डल आएको बढेको भनेको 165.49%ले बढेको छ। यसको अब फाइनेन्सियल रिपोर्ट आएको छैन अहिलेसम्म। पिई रेटिङ भनेको 3000 रहेको छ। बुक भ्यालु 105.5, पिआरबी भनेको 8.75। यसमा चाहिँ प्रमोटर सेयर, पब्लिक सेयर रहेको छ। Promoter share 75%, public share 25%। Face value 100 रुपियाँ रहेको छ भने यसको अहिलेसम्म आइपिओ निष्कासन गरेदेखि सेकेन्डरी मार्केटमा 1324.8 हाई छ भने 300 चाहिँ लो, 300देखि स्टार्ट भएको थियो यो। यसको एभरेज 112, डिओडी भनेको 877 रहेको छ। यसको चाहिँ लग कहिले लिस्टिङ भएको चाहिँ 2026 5 महिना 22 तारिक हो भने यसको चाहिँ लग भनेको 2029 3 महिना 15 तारिक चाहिँ यसको सबै लग हुनेछ। अब यसको मार्क अहिले कति लेभल छन्, ब्रोकर एनालाइस, अब यो कुन कुन ब्रोकरले कति किता उठाएको छ भन्दाखेरि चाहिँ लगभग होल्डमा चाहिँ अहिलेको स्थितिमा भन्दा 3.8K चाहिँ ब्रोकर नम्बर 3ले उठाएको छ भने 2.92K चाहिँ ब्रोकर नम्बर 7 र 89 ब्रोकरले 2.1K उठाएको छ भने 38ले 1.1K उठाएको छ र 1.75K उठा होल्डिङमै रहेको छ। बाई सबैभन्दा धेरै चाहिँ ब्रोकर नम्बर 58ले गरेको छ। 14.83K चाहिँ यसले चाहिँ 14.83K चाहिँ ब्रोकर नम्बर 58ले उठाएको छ भने 3 ब्रोकरले चाहिँ 3.9K उठाएको छ भने ब्रोकर नम्बर 2ले चाहिँ 2.94K उठाएको छ। सबसे धेरै बाई चाहिँ गरेको भनेको ब्रोकर नम्बर 58। सबसे सेल भनेको चाहिँ ब्रोकर नम्बर 58ले 32.78, बेच्ने भन्दा किन्ने बढी भयो छ 58 ब्रोकरले हाइएस्ट। अब यसको प्राइसको चाहिँ हिस्टोरी कति कति थियो त भन्दाखेरि सबसे भनेको 1061मा पनि बाई धेरै आइरहेको थियो। अब यसको क्यान्डलहरू हेर्दा पनि हामी चार्टलाई एनालाइज गर्नेछौँ। यसको अब भर्खर मार्केटमा आएको रिपोर्ट, फाइनेन्सियल रिपोर्ट आइसकेको छैन। अब यसको चार्ट एनालाइज गर्दा चाहिँ के भन्न खोजेको त? अब यसको चार्ट एनालाइज गर्दा चाहिँ पहिला हामीले हेर्नुपर्ने सपोर्ट रेजिस्टेन्स। हामीले अब यसको एउटा टार्गेट सपोर्ट लेभल भनेको 821 रहेको छ भने दोस्रो सपोर्ट लेभल भनेको 870 रहेको छ र तेस्रो भनेको 905 र टार्गेट भनेको 1030देखि 1060को एभरेजमा। अब हामीले कुन लेभलमा बाई गर्ने त? इन्डिकेटरहरूले आज पनि कालिन्चोक हाइड्रो पावर लिमिटेड चाहिँ 870मा आएर चाहिँ लगभग माइनस 32ले चाहिँ आज माइनस आएर चाहिँ घटेको छ लगभग 870। अब हामीले यो 870 लेभलबाट तल झरेर चाहिँ 821मा आए पनि हामीले बाई गर्न सकिनेछ। अब हामीले 821मा हामीले बाई गरेर 860, 70, 900सम्ममा चाहिँ हामीले प्रफिट बुकिङ गर्न सकिन्छ। अब हामीले यसलाई इन्डिकेटरहरू लगाएर हेर्दा चाहिँ लगभग कुन लेभल के देखिएको त, इन्डिकेटरले के भन्न खोजेको त? सर्वप्रथम हामीले इन्डिकेटर बोलिन्जर ब्यान्ड, बोलिन्जरले पनि लगभग अहिले चाहिँ मिडल ब्यान्डभन्दा चाहिँ निकै तल झरेको छ। अब यो भन्दा 821को सपोर्टबाट चाहिँ माथि फर्क्यो भने हामीले बाई गर्न सकिन्छ 821बाट। आरएसआई पनि लगभग 48को एभरेजमा आरएसआई पनि तलै झर्दैछ। लगभग 821को सपोर्टबाट चाहिँ ब्रेकआउट भयो भने हामीले बाई गर्न सकिन्छ। अब एमएसिडीले पनि लगभग अहिले सेलिङ प्रेसर नै देखाएको छ। अब जुन यो 821 800को एभरेजमा आएर चाहिँ ब्रेकआउट भयो भने हामीले बाई गर्न सकिन्छ एमएसिडीले। अब हामी अर्को लगाउँछौँ EMA, EMA moving average, MA दुईटा मुभिङ एभरेज। अब हामीले दुईटा, एउटा 14को मुभिङ आरएसआई भने मुभिङ एभरेज 9को भन्दा पनि हामी हेर्नेछौँ 50को मुभिङ एभरेज, एउटा 200को। अब हामीले 200को मुभिङ एभरेज हामीले जुन 870को सपोर्टबाट चाहिँ ब्रेकआउट भयो भने हामीले बाई गर्न सकिनेछ र हामीले 870बाट ब्रेकआउट भयो भने हामीले 905सम्म र 960को एभरेजमा चाहिँ हामीले प्रफिट बुकिङ गर्न सकिनेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। आजलाई यति नै। Thank you so much.